गतिलो तयारी, उच्च मनोबल र उत्कृष्ट प्रदर्शनको लक्ष्यसहित नेपाली राष्ट्रिय क्रिकेट टोली एउटा महत्त्वपूर्ण यात्रामा निस्केको छ। करिब 2 महिना लामो यो यात्रा नेपाली क्रिकेटको भविष्यसँग पनि जोडिएको छ। यो यात्राका क्रममा नेपाली टोलीले ICC Cricket World Cup League 2 प्रतियोगिता अन्तर्गतको दुईवटा महत्त्वपूर्ण श्रृङ्खला खेल्नेछ। लिग 2 अन्तर्गत नेपाली टोलीले पहिले क्यानाडामा त्रिकोणात्मक सिरिज खेल्नेछ। क्यानाडामा हुने लिग 2 श्रृङ्खलामा तेस्रो टोलीका रूपमा ओमान सहभागी हुनेछ। क्यानाडामा हुने श्रृङ्खला सकिएपछि नेपाली टोली लिग 2 अन्तर्गतकै अर्को श्रृङ्खला खेल्न अमेरिका प्रस्थान गर्नेछ। अमेरिकामा खेलिने श्रृङ्खलामा तेस्रो टोलीको रूपमा स्कटल्यान्डको सहभागिता रहनेछ। यी दुवै श्रृङ्खला नेपालका लागि निकै महत्त्वपूर्ण छ। लिग 2 अन्तर्गत नेपालले हालसम्म एउटा श्रृङ्खला मात्र खेलेको छ। गत फेब्रुअरीमा घरेलु मैदानमा सम्पन्न आफ्नो पहिलो श्रृङ्खलामा नेपालको प्रदर्शन निराशजनक रहेको थियो। नेदरल्यान्ड्स र नामिबियाको समेत सहभागिता रहेको त्यो त्रिकोणात्मक श्रृङ्खलाका क्रममा आफूले खेलेको 4 मध्ये 3 खेलमा नेपाली टोली पराजित भएको थियो। घरेलु मैदानमा खेलिएको पहिलो श्रृङ्खला नतिजामुखी नभएपछि नेपाल अङ्क तालिकामा पनि पछाडि परेको छ। त्यसैले पनि क्यानाडा र अमेरिकामा खेलिने श्रृङ्खला नेपालका लागि निकै महत्त्वपूर्ण छ। जारी लिग 2 प्रतियोगितामा 8 टोली सहभागी छन्। यसअघि लिग 2को पहिलो संस्करणमा 7 टोली मात्र सहभागी थिए। अघिल्लो संस्करणको ICC Cricket World Cup Super League अङ्क तालिकामा सबैभन्दा तल 13औं स्थानमा रहेको राष्ट्र नेदरल्यान्ड्सलाई पनि यसपटक लिग 2मा समावेश गरिएको छ। लिग 2 तालिकामा अहिले नेदरल्यान्ड्स नै पहिलो स्थानमा आसीन छ। नेदरल्यान्ड्सले हालसम्म आफूले खेलेको 8 मध्ये 6 खेलमा जित र 2 खेलमा हारको नतिजाबाट 12 अङ्क जोडेको छ। 7 खेल खेलेको स्कटल्यान्ड 9 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। स्कटल्यान्डले 4 जित र 2 हारको नतिजा निकालेको छ। यसैगरी 8 खेल खेलेको क्यानाडा 8 अङ्कसहित तेस्रो स्थानमा छ। क्यानाडाले 4 जित र 4 हारको नतिजा निकालेको छ। 8 खेल खेलेको नामिबिया 8 अङ्कसहित चौथो स्थानमा छ। नामिबियाले 4 जित र 4 हारको नतिजा निकालेको छ। यसैगरी हालसम्म 4 खेल खेलेको अमेरिका 2 जित र 2 हारबाट 4 अङ्क बटुल्दै तालिकाको पाँचौं स्थानमा छ। समान 4 खेल खेलेको ओमान 1 जित र 2 हारबाट 3 अङ्क जोड्दै छैठौं स्थानमा छ। ओमानको एक खेल भने अनिर्णित रूपमा सकिएको थियो। यसैगरी हालसम्म 4 खेल खेलेको नेपाल 2 अङ्कसहित तालिकाको सातौं स्थानमा छ। नेपालले 1 जित र 3 हारको नतिजा निकालेको छ। हालसम्म अङ्क बटुल्न नसकेको संयुक्त अरब इमिरेट्स युएई आठौं स्थानमा आसीन छ। युएई आफूले खेलेको 3वटै खेलमा पराजित भएको छ। ICC Cricket World Cup League 2 प्रतियोगिता सहभागी टोलीहरूका लागि निकै महत्त्वपूर्ण छ। यो प्रतियोगिता सन् 2027मा आयोजना हुने आइसिसी एकदिवसीय विश्वकपका लागि छनौटको आधारका रूपमा पनि रहेको छ। सन् 2027को एकदिवसीय विश्वकप दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियामा संयुक्त रूपमा आयोजना हुँदैछ। लिग 2 प्रतियोगिताको समाप्तिपछि अङ्क तालिकाको माथिल्लो 4 स्थानमा रहने राष्ट्र सिधै सन् 2027मा आयोजना हुने एकदिवसीय विश्वकपको छनौट चरणमा प्रवेश गर्नेछन्। लिग 2 तालिकाको अन्तिम 4 स्थानमा रहने राष्ट्रले भने विश्वकप क्वालिफायरको प्लेअफ चरण खेल्नुपर्ने हुन्छ। प्रतियोगिताको पहिलो संस्करण सन् 2019देखि सन् 2023सम्म आयोजना भएको थियो। त्यो प्रतियोगितामा तेस्रो भएको नेपालले सिधै सन् 2023को एकदिवसीय विश्वकपको छनौट चरण खेल्ने अवसर पाएको थियो। पहिलो संस्करणमा नेपाली टोलीसँग एउटा रमाइलो संयोग पनि जोडिएको थियो। श्रृङ्खलाका सुरुवाती चरणका खेलमा नेपालको प्रदर्शन निकै निराशजनक थियो, तर नेपाली टोली पछिल्ला 3 श्रृङ्खलामा खेलिएका कुल 12 मध्ये 11 खेलमा जित हात पार्दै तालिकाको तेस्रो स्थानमा उक्लिएको थियो। यसका अतिरिक्त अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीबाट सन् 2018मा प्राप्त एक दिवसीय मान्यता जोगाउन पनि यो प्रतियोगिताको भूमिका रहन्छ। हाल आइसिसीबाट अस्थायी रूपमा एक दिवसीय मान्यता पाएका नेपाल सहितका एसोसिएटेड सदस्य राष्ट्रको उक्त मान्यता सन् 2026को विश्वकप छनौटसम्म कायम रहनेछ। यो सूचीमा Scotland, UAE, Netherlands, Namibia, Oman, America र क्यानाडा पनि रहेका छन्। त्यसैले यसपटक पनि लिग प्रतियोगिता निकै महत्त्वपूर्ण रहेको छ। यसपटक लिग टू तालिकाको माथिल्लो चारभित्र पर्न सके नेपाल सिधै विश्वकपको छनौट चरणमा प्रवेश गर्नेछ। अन्यथा नेपालले छनौट चरणमा प्रवेश गर्न प्लेअफ खेल्नुपर्ने हुन्छ। जारी Cricket World Cup League 2 अन्तर्गतको पहिलो श्रृङ्खला नेपालमै खेलिएको थियो। त्यो त्रिकोणात्मक श्रृङ्खलामा नेपाल, नामिबिया र नेदरल्यान्ड सहभागी थिए। फेब्रुअरी 15 तारिखमा भएको श्रृङ्खलाको पहिलो खेलमा नेपाली टोली नामिबियासँग 4 विकेटले पराजित भएको थियो। यसैगरी फेब्रुअरी 17मा खेलिएको दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको थियो। फेब्रुअरी 19मा खेलिएको तेस्रो खेलमा नेदरल्यान्ड्सले नामिबियामाथि 7 विकेटको जित हात पारेको थियो। यसैगरी चौथो खेल फेब्रुअरी 21 तारिखमा खेलिएको थियो। त्यो खेलमा नामिबियाले नेपाललाई 2 विकेटले हराएको थियो। समग्रमा त्यो श्रृङ्खला नामिबियाका लागि निकै फलदायी सिद्ध भएको थियो। नामिबियाले आफूले खेलेको 4 खेलबाट 6 अङ्क बटुलेको थियो। लिग टू अन्तर्गत नेपालले क्यानाडामा आफ्नो दोस्रो श्रृङ्खला खेल्न लागेको हो। यो श्रृङ्खलामा नेपाल र क्यानाडाका अतिरिक्त ओमान पनि सहभागी हुनेछन्। समग्रमा भने जारी लिग टू अन्तर्गतको यो छैठौं श्रृङ्खला हुनेछ। जारी लिग टू श्रृङ्खलामा सहभागी 8वटै राष्ट्रले 36-36 खेल खेल्नेछन्। प्रत्येक राष्ट्रले घरेलु मैदानमा 3वटा श्रृङ्खला खेल्नेछन् भने 6वटा श्रृङ्खला अन्य राष्ट्रको मैदानमा खेल्नेछन्। लिग टू प्रतियोगिता एक दिवसीय ढाँचामा खेलाइनेछ। सोही अनुरूप नेपाली टोलीले क्यानाडा भ्रमणका क्रममा कुल 4वटा एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नेछ। त्यो श्रृङ्खलामा 3वटा राष्ट्रले कुल 6 खेल खेल्नेछन्। नेपालले आफ्नो पहिलो खेल सेप्टेम्बर 16 तारिखमा आयोजक राष्ट्र क्यानाडासँग खेल्नेछ। श्रृङ्खलाको दोस्रो खेल सेप्टेम्बर 18 तारिखमा नेपाल र ओमानबीच खेलिनेछ। सेप्टेम्बर 20मा हुने तेस्रो खेलमा आयोजक क्यानाडाले ओमानको सामना गर्नेछ। यसैगरी चौथो खेल सेप्टेम्बर 22 तारिखमा नेपाल र क्यानाडाबीच खेलिनेछ। श्रृङ्खलाको पाँचौं खेल नेपाल र ओमानबीच सेप्टेम्बर 24 तारिखमा खेलिनेछ। श्रृङ्खलाको छैठौं तथा अन्तिम खेल सेप्टेम्बर 26 तारिखमा ओमान र क्यानाडाबीच हुनेछ। एक दिवसीय श्रृङ्खला सकिए लगत्तै क्यानाडामै त्रिकोणात्मक टी–२० अन्तर्राष्ट्रिय श्रृङ्खला पनि खेलिनेछ। टी–२० श्रृङ्खलामा पनि यी तीन राष्ट्र नै सहभागी हुनेछन्। लिग टू अन्तर्गतको प्रत्येक श्रृङ्खला सकिए लगत्तै त्रिकोणात्मक टी–२० अन्तर्राष्ट्रिय श्रृङ्खला खेलिने परम्परा रहँदै आएको छ। सोही अनुरूप पहिलो टी–२० खेल सेप्टेम्बर 28 तारिखमा नेपाल र क्यानाडाबीच खेलिनेछ। दोस्रो टी–२० सेप्टेम्बर 29मा नेपाल विरुद्ध ओमान बीच हुनेछ। सेप्टेम्बर 30मा क्यानाडा र ओमान बीच तेस्रो टी–२० खेलिनेछ। चौथो खेल अक्टोबर 1मा नेपाल र क्यानाडा बीच, पाँचौं खेल अक्टोबर 2मा नेपाल र ओमान बीच तथा छैठौं टी–२० अन्तर्राष्ट्रिय अक्टोबर 3 तारिखमा क्यानाडा र ओमान बीच खेलिनेछ। क्यानाडा भ्रमणपछि नेपाली टोली लिग टू अन्तर्गतको आफ्नो तेस्रो श्रृङ्खला खेल्न अमेरिका प्रस्थान गर्नेछ। अमेरिका भ्रमणका क्रममा पनि नेपाली टोलीले लिग टू अन्तर्गत आयोजक राष्ट्र र स्कटल्यान्डसँग दुई दुई खेल खेल्नेछ। लिग टू श्रृङ्खलाको समाप्तिपछि अमेरिकामै तीन राष्ट्रबीच टी–२० अन्तर्राष्ट्रिय श्रृङ्खला पनि खेलिनेछ। नेपाली टोलीले क्यानाडा र अमेरिका विरुद्धको श्रृङ्खलाका लागि भारतको बेङ्गलुरुमा करिब 2 साता प्रशिक्षण गरेको थियो। बेङ्गलुरुमा रहँदा त्यहाँका प्रशिक्षकहरूले पनि नेपाली टोलीका खेलाडीलाई अभ्यास गराएका थिए। त्यसपछि नेपाली टोली अन्तिम तयारीका लागि श्रीलङ्का गएको थियो। भ्रमणका क्रममा नेपाली टोलीले श्रीलङ्का डेभलपमेन्ट स्क्वाडसँग 3वटा अभ्यास खेल खेल्ने कार्यक्रम रहेको थियो, तर वर्षाका कारण पहिलो र दोस्रो खेल रद्द भएको थियो। श्रृङ्खलाको तेस्रो खेलमा भने नेपाली टोली श्रीलङ्का डेभलपमेन्ट स्क्वाडसँग पराजित भएको थियो। श्रीलङ्काबाट फर्किए लगत्तै नेपाली टोली लिग टू अन्तर्गतको आफ्नो दोस्रो र तेस्रो श्रृङ्खला खेल्न करिब 2 महिना लामो भ्रमणका लागि क्यानाडा प्रस्थान गरेको हो।